नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नेपाली जनजिब्रोमा एउटा प्रचलित उखान छ, हरियो वन नेपालको धन। तर अब नेपालमा हरिया वनहरू पाउन त छाडिसके। अर्घाखाँचीमा जस्तै फडानी भइरहने हो भने त हरियो वन होइन, वन नै देख्नै नपाइने हो कि भन्ने चिन्ता लाग्न थालेको छ। अर्घाखाँचीको सिमलपानी गाविस वडा नम्बर 8 र 9 स्थित कल्लेरी पौवा महिला सामुदायिक वन क्षेत्रमा भएको वन फडानीले लिएको तीव्रता अझै रोकिएको छैन। काठ तस्करहरूले वनभित्रै 4-4 महिनासम्म आवासीय शिविर नै स्थापना गरेर वन फडानी गरे। हो, त्यही घटना र दृश्यहरू हामीले गत साताको प्राइम स्टोरीमा प्रस्तुत गर्यौं। लाचार सरकार र तस्करहरूको बिगबिगी प्रसारण गरेपछि सरकारका केही निकायहरूको आँखा खुल्यो। तर जसले वन फडानी रोक्नुपर्ने थियो, तस्करहरूलाई कारबाहीको कठघरामा ल्याउनु पर्ने थियो, उही वन फडानी रोक्न बाधक बनिदियो। हामीले प्रसारण गरेकै समाचार प्रभावका कारण वन विभागका महानिर्देशक वन फडानी भएको क्षेत्र अनुगमनको लागि अर्घाखाँचीसम्म पुगे। तर वन मन्त्री मोहम्मद अकिल मुसलमानले अनुगमनमा जान दिएनन् महानिर्देशकलाई। किन रोके वन मन्त्रीले अनुगमनमा हिँडेका महानिर्देशकलाई? कतै तस्करहरूको संरक्षण वन मन्त्रीले नै गरेका त होइनन्? तराईको कपिलवस्तु र भित्री मधेसको जिल्ला अर्घाखाँचीको सिमानामा पर्ने अर्घाखाँचीको सिमलपानी वडा नम्बर 8 र 9 स्थित कल्लेरी पौवा महिला सामुदायिक वन क्षेत्रमा सामुदायिक वनका पदाधिकारी, वनका कर्मचारी र तस्करहरूको मिलेमतोमा 1200 भन्दा बढी सालका हरिया रूखहरू फडानी गरेको समाचार केही दिन अघि हामीले प्राइम स्टोरी बनाएका थियौं। 1200 वटा सालका रूखबाट औसतमा 96,000 क्युबिक फिट काठ निकाल्न सकिन्छ। सो काठको मूल्य न्यूनतम 2 करोड रुपैयाँ पर्न आउँछ। सामुदायिक वनका कर्मचारी, प्रहरी प्रशासन र सरकारी कर्मचारीहरूसँगको मिलेमतो बिना वन फडानी सम्भव छैन। वन फडानी गरिए पनि तस्करहरूले उनीहरूको संलग्नता बिना हजारौं क्युबिक फिट काठको बेचबिखन गर्न सक्दैनन्। कल्लेरी पौवा महिला सामुदायिक वनमा कटान गरिएको सो रूखहरू पावरा हुँदै कपिलवस्तुको बाणगंगा गाविस पिपरा स्थित महेन्द्र राजमार्गमा निकाल्नु पर्छ। सो बाटोबाट काठ लैजाँदा बाटोमा पर्ने पावरा वन रेन्ज पोस्ट, इलाका प्रहरी कार्यालय पिपरा आदिको आँखा छल्नु पर्छ। तर तस्करहरूले आफ्नो बाटोका अवरोधकहरूलाई पैसाको बिटो बाँड्दै काठ बाहिर लगेको देखिन्छ। यो सब घटनाक्रम थाहा पाएर पनि सम्बन्धित निकाय बेखबर बनेर बसेको थियो। वन तस्करीहरूको लापरवाही यतिसम्म थियो कि 4-4 महिनासम्म उनीहरू आवासीय शिविर नै स्थापना गरेर रूखहरू कटान गरेर बसेका थिए। यस्ता सबै घटनाक्रम र दृश्यहरू हिमालय टेलिभिजनबाट सार्वजनिक भएपछि जिल्लास्थित वन कार्यालय, सामुदायिक वनका कर्मचारी, वन विभाग र वन मन्त्रालयको समेत ध्यानाकर्षण भयो। कल्लेरी पौवा महिला सामुदायिक वन अर्घाखाँचीको वन फडानी यसरी खुलेआम भएको समाचार प्रसारण भएपछि स्थलगत अनुगमनका लागि वन विभागका महानिर्देशक वज्र किशोर यादवको एक टोली त्यसतर्फ प्रस्थान गर्यो। तर महानिर्देशक यादव सामुदायिक वनसम्म पुगेनन्, उनी बाटैबाट फर्किए। कारण वन मन्त्री मोहम्मद अकिल मुसलमानको ठाडो आदेश थियो वन फडानीको निरीक्षणमा नजानु भन्ने। वन मन्त्रीले फोनैबाट यस्तो निर्देशन दिएपछि उनी अर्घाखाँचीको ढोटबाट फर्किएका थिए। तर स्थलगत अनुगमनमा पुगेका महानिर्देशक सुटुक्क फर्किएका भने होइनन्। फोनैबाट मन्त्री मोहम्मदसँग उनको लामो भनाभन चलेको थियो।
अन्तत मन्त्रीले अटेर गरेपछि उनको नफर्कनुको अर्को कुनै विकल्प थिएन। यसरी अनुगमनमा पुगेका महानिर्देशकलाई वन मन्त्रीले फोनबाटै बाटोबाट फर्काएपछि अब काठ तस्करीहरूलाई थप हौसला मिलेको छ। अनुगमन टोलीलाई नै मन्त्रीले फर्काएपछि कारबाही प्रक्रिया शिथिल हुने र वन तस्कर, वन कर्मचारी र सामुदायिक वनका पदाधिकारीहरू जसले व्यापक वन फडानी गरिरहेका थिए उनीहरूलाई थप बल पुग्ने देखिन्छ।
जुन क्षेत्रलाई सामुदायिक वनै हस्तान्तरण नपर्ने क्षेत्रलाई हस्तान्तरण गरिकन अहिले जुन कटानी गर्ने दुस्साहस गरियो त्यो चाहिँ अत्यन्तै खेदपूर्ण र त्यो अत्यन्तै लज्जास्पद चाहिँ पाएका छौँ। त्यसलाई रोक्नका लागि राज्य, हामी आम जनताहरू, कपिलवस्तुका अर्घाखाँचीका सबै सञ्चारकर्मी र समग्र वन विभाग तलबाट माथिसम्म लाग्नुपर्छ, अन्यथा त्यो देशको पुरै क्षेत्रले एउटा चाहिँ ठूलो क्षति बेहोर्न पर्ने, कपिलवस्तु अर्घाखाँचीले बेहोर्नु पर्ने क्षति।
महानिर्देशक यादव बीच बाटोबाटै फर्किए पनि वन विभागका उपसचिव तथा सामुदायिक वन महाशाखाका प्रमुख श्याम प्रसाद शर्मा, वन विभागकै कानून अधिकृत विनोद गौतम, जिल्ला वन अधिकृत पञ्चलाल शाह, क्षेत्रीय वन निर्देशनालयका सहायक वन अधिकृत कृष्ण नेउपाने, संचारकर्मी, सामुदायिक वनका उपभोक्ता तथा सुरक्षाकर्मीहरू भने तस्करहरूले वन फडानी गरेको केही भागको स्थलगत अनुगमनमा पुगेका थिए। हो, समाचार प्रभावकै कारण वन विभागका महानिर्देशक अर्घाखाँचीसम्म पुगेका थिए, तर वन मन्त्री आफै अनुगमनमा बाधक बनिदिँदा वन मन्त्रीप्रति धेरै शङ्काहरू उब्जिएका छन्, प्रश्नहरू उब्जिएको छ। होइन भने तस्करहरूले वन कार्यालयका कर्मचारी र प्रहरी प्रशासनसँगको साँठगाँठमा गरिरहेको काठ तस्करलाई रोक्न पुगेका महानिर्देशकलाई वन मन्त्रीले किन रोके त? हाम्रै समाचारका कारण तस्करमा संलग्न रहेको भन्दै केही कर्मचारीलाई पक्राउ गरियो, केही निलम्बनमा परे, तर किन वास्तविक तस्करहरू चाहिँ सधैँ फरारका फरार? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी अर्घाखाँची जिल्लामा भइरहेको वन फडानीको प्राइम स्टोरी प्रसारणपछि त्यस क्षेत्रमा परेको प्रभावमा केन्द्रित छौँ। कपिल वस्तुसँग सीमा जोडिएको अर्घाखाँचीको सिमलपानी गाउँस्थित कल्लेरी पौवा सामुदायिक वनको हरिया रुखहरू काटेर यसपटक तस्करहरूले नयाँ वर्ष धुमधामसँग मनाए। सरकारको आँखा पुगे पनि उनीहरूलाई कारबाही हुन नसक्दा र तस्करी रोक्न नसक्दा वन सखाप पारिरहे तस्करहरूले। यो बीचमा सरकारले केहीलाई कारबाही गरेको जस्तो पनि गर्यो, कसैलाई सरुवा गर्यो त कसैलाई निलम्बन गर्यो।
कल्लेरी पौवा सामुदायिक वनका हरिया रुख काट्ने गिरोहले राम्रै योजनासहित सम्पदा सखा पारेको अनुगमनका क्रममा समेत पुष्टि भएको छ। महिनौसम्म वनमा आवासीय शिविर नै खडा गरेर व्यापक फडानी गरिएको मात्रै छैन, प्रमाण नष्ट गर्न काटिएको रुखका फेदमा आगो लगाउने, केमिकल खन्याउने समेत काम गरिएको छ। सामुदायिक वनसँग ढलापडा रुख किन्ने ठेक्का आफूलाई पार्ने र ढलापाडाको नाममा हरिया रुख काटेर जंगल नै सखा पार्ने काम ठेकेदारहरूले समेत गरेको हुन सक्ने सम्भावना समेत औल्याइएको छ।
फिल्डहरू हेर्दाखेरि के देखियो भन्दाखेरि यहाँ हरिया रुखहरू चाहिँ काटिएको अवस्थामा देखियो र रुखका ठुटाहरूमा चाहिँ यो आगो लगाएर चाहिँ त्यसको चाहिँ के छ प्रमाण नष्ट गर्ने कोसिस भएको पाइयो। त्यस्तै गरी के छ भन्दाखेरि ढलापडा रुखको नाममा करिब करिब 78-79 वटा चाहिँ हरियो रुखहरू काटेको अवस्थामा इलाका वन कार्यालयले त्यसको चाहिँ के छ भन्दाखेरि त्यसको गणना गरिसकेको अवस्था छ। हामीले पनि लगभग 10 वटा रुखहरूको के छ भन्दाखेरि नमुना हेऱ्यौँ, त्यसमा धेरै जसो के छ भन्दाखेरि हरिया रुखहरू नै काटेको अवस्था छ।
एकपछि अर्को गर्दै अर्घाखाँचीका घना जंगल अहिले क्रमशः उजाड बन्दै गएका छन्। आफ्नो निहित स्वार्थका लागि तस्करहरू सक्रिय छन्। यो सक्रियतामा अप्रत्यक्ष रूपमा साथ दिने थुप्रै जिम्मेवार व्यक्तिहरू हुन सक्छन्। सम्पदा जोगाउनुपर्छ भन्नेहरू पनि जिल्लामा प्रशस्त छन्। राष्ट्रिय सम्पदामा आँखा गाड्नेहरूले स्थानीय जनताको आय स्रोत समेत बनेका सामुदायिक वनलाई सदाका लागि निमिट्यान्न पार्न खोजिरहेका छन्। वनमाराहरूका नाइकेहरू सितिमिति कानूनको दायरामा पर्दैनन्। वन मास्ने खेलमा सरकारी कर्मचारीहरू समेत संलग्न रहेको देखिन्छ, तर सरकारी अधिकारीहरू रूख काट्नेहरूलाई कारवाही गरिने रटान छाडिरहेका छैनन्।
यो कल्लेरी पौवा महिला सामुदायिक वनमा अहिले हामी छौं र वास्तवमा यो सामुदायिक वनमा अनियमितता भएकै छ। हालसम्मको अनुसन्धानबाट हामीले 76वटा साल र असनाको रुखहरू काटेको भेटेका छौं र यस सन्दर्भमा हामीले सामुदायिक वनका 2 जना पदाधिकारीलाई चाहिँ नियन्त्रणमा लिएका छौं र रेन्ज पोस्टका 5 जना सहायक वन अधिकारी सहित 5 जना कर्मचारीहरूले निलम्बन गरी थप अनुसन्धान हामी गर्दैछौं र अपराध भएकै छ, यसमा हामी कडाभन्दा कडा कारवाही गर्ने सोचमा छौं।
महिनौ लगाएर हरिया रुख कटान भइरहेको थाहा नपाउने र वन उजाड हुने लागिसकेपछि कारवाही गर्ने प्रतिबद्धताले मात्रै नेपालको वन जोगिँदैन, किनभने केहीलाई कारवाही गर्दैमा वा केही जरिवाना गर्दैमा पनि काटिएका रुख तुरुन्तै हरियो बनाउन सकिँदैन। एउटा रुख हुर्कन वर्षौं लाग्छ, तर तस्करले केही मिनटमै टुक्रा टुक्रा पारेर सिद्ध्याउँछन्। यही क्रम रहिरहे एक वर्षमै जंगल सकिनेमा स्थानीयवासीहरू सशंकित छन्। उनीहरूले वन मास्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग समेत राखेका छन्। नेपालका कैयन सामुदायिक वन स्थानीयवासीको स्रोतका रूपमा स्थापित भएका छन्। वनको सदुपयोगबाट राम्रो आमदानी समेत गरिएका थुप्रै उदाहरण छन्। वनबाट स्थानीयले घाँस दाउरा मात्रै पाएका छैनन्, ढलापडा बुढा रुख बेचेर विद्यालय, स्वास्थ्य चौकी आदिमा समेत लगानी गरेका छन्। तर नाफाखोरहरूले प्राकृतिक सन्तुलन नै बिगार्ने गरी रुख कटान गरिरहेका छन्। यसको कुप्रभाव प्रत्यक्ष रूपमा स्थानीयवासीलाई पर्ने गर्दछ।
जहाँ हामी पुग्दा अत्यन्तै दर्दनाकपूर्ण तरिकाले काँचा साल ढालेको पाइयो, जसले एउटा वनको चाहिँ विनाश गर्ने उद्देश्य राखेको हामीले चाहिँ त्यसलाई चाहिँ महसुस गरियो। र त्यो वन यसरी फाँड्दै फाँड्दै जाने क्रममा अहिले चाहिँ नजरअन्दाज गर्यो सरकारले, राज्यले र चाहिँ वन विभागले र वन कर्मचारीले भनेदेखि पक्कै पनि नेपालको वन चाहिँ एक वर्षमै समाप्त हुने किसिमको एउटा चाहिँ वातावरण सिर्जना भएको हामीले पायौँ। अत्यन्तै दुःख लागेको छ।
सामुदायिक वनको संरक्षण गर्नु स्थानीयकै कर्तव्य हो, तर सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरूको लालचले वन सबैको होइन, बरु जाली तस्कर र बेइमानहरूको मात्रै कमाई खाने भाँडोको रूपमा परिवर्तन हुँदैछ।
वन फडानी भएको खबर सार्वजनिक भएपछि सरकारले केही कर्मचारीलाई निलम्बन गर्यो, केहीलाई सरुवा। तर सयौं हरिया रुख काटेर रातारात करोडपति बनेका तस्करहरूको भने कुनै अत्तो पत्तो लगाउन सकेन। कर्मचारीहरूलाई सरुवा गरेपछि अहिले वन फडानी सम्बन्धमा अनुसन्धान गर्न समस्या सृजना भएको छ। पुरानालाई सरुवा गर्ने र नयाँलाई केही थाहा नहुने यही बहानामा वास्तविक तस्करहरू भने लुकिरहेका छन् र लुकाइरहेका छन्। यो सब खेल आखिर कसले रचिरहेको छ र वन जोगाउनको लागि के गर्दैछन् स्थानीय सरकारवालाहरू? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। वनमा प्रवेश गरेर अनधिकृत रूपमा रुख काटेको भन्दै वनका कर्मचारीहरूले सामान्य दाउरेहरूलाई वन क्षेत्रमा प्रवेशमा निषेध लगाएका छन्। उनीहरूको बन्चरो र खुकुरीहरू समात्ने गरेका छन्, तर तस्करहरूलाई उनीहरूले समात्न सक्दैनन्, न त उनीहरूको कुनै अत्तो पत्तो नै लगाउन सक्छन्। वनको फाइदा काठसँग मात्रै जोडिएको छैन, वातावरण र मानवीय स्वास्थ्यसँग समेत प्रत्यक्ष जोडिएको छ। तर तस्करहरू निजी स्वार्थको लागि नेपालको हरियो वन विनाश गर्न लाग्दैछन्। अब सामुदायिक वन नै विनाश हुने गरी भइरहेको तस्करी रोक्नको लागि कस कसले के के गरिरहेका छन् त?
कपिल वस्तुसँग जोडिएको अर्घाखाँचीको सिमलपानी गाउँ विकास समिति वडा नम्बर 8 र 9 स्थित कल्लेरी पौवा महिला सामुदायिक वनको हरिया रुख काटेर यसपटक तस्करहरूले नयाँ वर्ष धुमधामसँग मनाएका छन्। उता सामुदायिक वनका 2 जना पदाधिकारी हिरासतमा छन् भने 5 जना वन कर्मचारी निलम्बनमा परेका छन्। तर सयौं हरिया रुख काटेर रातारात धनी हुने सपना पूरा गरेका वन तस्करहरूको भने कुनै अत्तो पत्तो छैन। वन फडानीको प्रकृति हेर्दा वनका कर्मचारीहरू, सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरू र तस्करहरूको मिलेमतोमा योजनाबद्ध ढंगबाट वन फडानी भएको निचोड निकाल्न गाह्रो छैन। जिल्ला वन कार्यालय अर्घाखाँची र त्यसको मातहतमा रहेका अन्य इलाका वन कार्यालय रेन्ज पोस्टमा कार्यरत केही कर्मचारीहरूको विशेष समूहको एकसाथ सरुवा गरिएको छ। भ्याएसम्म वन फडानी भएपछि जिल्ला वनका एक खाले कर्मचारीहरूको सेट नै सरुवा मिलाएर अन्यत्रै गएको छ। जिल्ला वन अधिकृत सुरेश सिंह, इलाका वन कार्यालय ठाडाको वन अधिकृत प्रेम चौधरी र पावरा रेन्ज पोस्टका सहायक वन अधिकृत मेघराज लुइटेलको एक टिमका कर्मचारी मानिन्छन्। यी मध्ये सिंह र चौधरी सरुवा भएर गइसकेका छन्। पावरा रेन्ज पोस्टका सहायक वन अधिकृत मेघराज लुइटेल भने निलम्बनमा परे। करिब 15 दिनदेखि कल्लेरी पौवा महिला सामुदायिक वनका अध्यक्ष राधा पन्थी, सचिव सीता भट्टराईलाई वन कार्यालयले नियन्त्रणमा लिएको छ भने पावरा रेन्ज पोस्टका सहायक वन अधिकृत मेघराज लुइटेल, फरेस्ट मिलन चन्द खनाल, वन रक्षक गणपति भूषाल, लालमणि खनाल र रामबहादुर खत्री निलम्बनमा परेका छन्। जसको कार्यकालमा व्यापक वन फडानी भयो उनीहरू पनि अनुसन्धानको दायरामा आउनु पर्ने हो, तर सरुवा भएर गइसकेकालाई सोधपुछ गरिएको छैन। नयाँ आएकाले हामी त नयाँ हौ भन्दै सहजै पन्छिने बाटो भेटेका छन्। वनका कर्मचारी सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीको बदमासी भएको र उनीहरूसँग काठ खरिद गर्ने ठेकेदारहरूको मिलेमतोमा वन फडानी भएको आशंका गरिरहेका छन्। अर्घाखाँची जिल्लामा वन रहेको सो क्षेत्र विकट भएकोले अनुगमन गर्न गाह्रो भएको जिकिर गरिरहेका छन्। तर कर्मचारीले विकट भनिरहेकै क्षेत्रबाट तस्करहरूले भने सयौं रुखका गोलियाहरू सहजै पार गरेका छन्।
जुनै ठाउँबाट जुन क्षेत्रबाट यहाँ आउन पनि कम्तीमा पनि 2.5-3 घन्टाभन्दा नजिक आउने अवस्था छैन यहाँ। त्यसो भएको हुनाले हामीले यहाँ आउन नसक्नु त अब हामी दुई तिनजना कर्मचारी अब कुन कुन ठाउँमा जाने? हामी यहाँ आएर जाने हेर्न सक्ने अवस्थै छैन। अब यही भूभागले नै भन्छ कि यहाँ कर्मचारी आउन सक्ने अवस्था रहेनछ भन्ने कुरो यो भूभागले अब तपाईँले हुन्छ। र कर्मचारीको कुनै मिलवत हो कि यसो हो कि भनेर तपाईँले जाने यसमा शङ्का गर्नु पर्ने छैन।
कल्लेरी पौवा महिला सामुदायिक वन यी विकटको अलि अप्ठ्यारो पनि भएको र जान आउन पनि अलि अप्ठ्यारो भएको हुनाले यहाँ केही अब नराम्रो किसिमबाट काटिएको पनि देखिएको छ। र त्यति हामीले टाढेबाट चाहिँ दुईजना कर्मचारीले अब स्रोत अलिक कमजोर भएको हुनाले पनि हामीले त्यति बेला पनि केही थाहा पाएनौँ। उनले हामीले कटान गर्नेलाई बोलाउला भनेको थियो, समूह मान्छेले तिनले पनि बोलाएनन् र हामीले एक्कासी यो थाहा भयो। र छपान चाहिँ वास्तवमा धलापडा रुखको पहिले माथितिर नै लगाइएको हाम्रो साथीहरूले पनि त्यो भनिरहेका छन्। तल केही थोरै तल भएको हो, माथिल्लो बेडतिर अहिले पनि ढलाबाट चाहिँ होला, तर त्यो ढलाबाटाभन्दा केही अरू किसिमको चाहिँ कटान देखिएको हुँदा यो चाहिँ समूहका मान्छेको गैर जिम्मेवारीले गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ मलाई।
अर्घाखाँचीमा यसपटक भएको वन फडानीप्रति वन विभागले चासो देखाएको छ र छानबिन समिति गठन गरेको छ। वन विभाग क्षेत्रीय वन निर्देशनालय पोखरा, जिल्ला वन कार्यालय अर्घाखाँची, स्थानीय नागरिक समाज सहितको टोलीले फडानी भएको क्षेत्रको सामान्य अनुगमन गर्यो।
सो अनुगमनका क्रममा ढलापडाको नाममा हरिया रुख काटिएको पाइएको वन अधिकृतहरूले जानकारी दिएका छन्। अनुगमन टोलीले केही घण्टाको अनुगमनमा 78वटा रुख काटिएको फेला परेको छ। तर स्थानीय केही सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरूले 3-4 दिन लगाएर आफूहरूसँग सबैतिर हेरेमा 2000 रुख काटेको प्रमाणित गरिदिने दावी गरिरहेका छन्। उजाड हुने गरी वन क्षेत्रमा फडानी गरिएको छ, कोहीलाई पक्राउ र निलम्बन गरिएको छ, तर वास्तविक तस्कर को हुन् र तिनको सञ्जालको खोजी अहिले सर्वाधिक चासोको विषय बनेको छ। अपराध ठूलो हुने तर अपराधमा सामान्य सहयोग गर्नेहरू मात्रै कानूनका दायरामा आउने र मुख्य अपराधीले छुट पाउने प्रवृत्ति दोहोरिने हो कि भन्ने शंका सधैँ रहिरहन्छ। वन मास्ने वन माराको पहिचान र कारबाही अहिले सबैभन्दा महत्वपूर्ण विषय बनेको छ।
वन मास्ने धन्दामा वनका कर्मचारी, सामुदायिक वनका पदाधिकारीहरू र ठेकेदारहरूको आवरणले ढाकिएका तस्करहरूकै संलग्नता छ। किनकि यी व्यक्तिहरूको मौन स्वीकृति बिना हरिया रुख काटेर तस्करहरूले मात्रै रातारात सीमा पार गराउन सम्भव छैन। महिनौ लगाएर वनमै आवासीय शिविर चलाउन पनि सम्भव छैन। कारबाहीको नाममा केवल 7 जनालाई कानुनी दायरामा ल्याएर मात्रै यस्ता वन फडानी रोकिनेवाला छैन। वन क्षेत्रका सुरक्षाकर्मीदेखि सरकारी कर्मचारी र वन मन्त्री समेत छानबिनको दायरामा आउनुपर्छ। अनि मात्रै वन मास्ने वास्तविक वनमाराहरूको फेला पर्नेछन् र हरियो वन तस्करको धन होइन, साँच्चै नेपालको धन हुनेछ। कपिलवस्तु सहकर्मी लक्ष्मण बेलबासेलाई धन्यवाद। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। बिदा हुन्छौँ, नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल फ्रुट पावर कन्टेस्ट जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
LG Optimus One. Life's good when you have the power to know it all.